भूपेन्द्रको घमण्ड र बेहोराले गर्दा र बिचारी भुन्टीलाई दिनुसम्म दुःखको आँसु आज लागेको छ। यता आफ्नो दाईको पैसामा हिँड्ने दाईकै कुरा नमानेर र आफ्नो भाइले त्यति सोझो श्रीमतीलाई गरेको बेहोरा र बिजनेसमा घाटा र बाहिर बाहिर केटी लिएर घुमाएको सबै कुरा थाहा पाएपछि अन्तिममा भने आफ्नो भाइ भूपेन्द्रकै घमण्ड तोड्नको लागि भने आफूले विदेशमा दुःख गरी गरी पठाएको सारा सम्पत्ति र पैसा मागेका छन्। तर भूपेन्द्रले भने यो घर, अफिस, बिजनेस मैले कति दुःख गरेर बनाएको छु त्यो मलाई मात्र थाहा छ, त्यसैले म कुनै पनि हालतमा यो कागजमा साइन गर्दिनँ भनेर आफ्नो दाइसँग बाजेका थिए। तर अन्तिममा भने भाउजू आएर भूपेन्द्रलाई धम्की दिँदै, यदि तपाईँले यो कागजमा साइन गर्नु भएन भने ठिक हुँदैन, तपाईँसँग तीनवटा मात्र अप्सन छ, कि त यो कागजमा साइन गर्नुहोस् कि त हामीले दिएको पैसा फिर्ता दिनुहोस्, नत्र भने तपाईँले कर छली छली गरेको व्यापार व्यवसाय सबै पुलिसलाई दिन्छु र जेलमा बसेर हावा खानुहोस् भनेर आफ्नै भाउजूले यसरी धम्की दिएपछि भूपेन्द्र भने छक्क पर्छ, तनावमा बस्न थाल्छ र भुन्टीले भनेको कुराहरू सम्झिन थाल्छ र यतिकैमै भने यो भागको समापन भएको हुन्छ। के अब आउने भागमा भूपेन्द्रलाई जेलमा देखाउँछ होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरूले पनि भूपेन्द्रले गरेको गल्ती अनुसार उसले सजाय पाउनै पर्छ र जेल जानै पर्छ भन्नेहरूले भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।